12:25 बजे। इँटा भट्टा झैँ धुवा ओकलिराखेको मिनीबस अघि अघि गुडिराखेको छ। आफ्नै भारले घिचिएर एक पाटो अलि बेसी नै लच्किएको छ। हेर्दै अहिले उल्टिएला कि भरे उल्टिएला जस्तो छ। रोगी मिनीबस विषाक्त ग्यास सहरलाई फुक्दै हुइँकिराखेको छ। इन्जिनको हिसाबले मिनीबसको म्याद गुज्रिए जस्तो छ। भए पनि यो समयानुकूल चल्ने प्रयासमा छ, किनभने यसको पछाडि सिसामा टाँसिएको छ चे ग्वाभाराको स्टिकर। मिनीबस मात्र होइन, सहरका प्राय ट्याक्सी माइक्रोबसको सिसामा चे ग्वाभाराको स्टिकर टाँस्ने फेसन चलेको छ। जनयुद्ध सकिएको भर्खर एक वर्ष भएर होला, सहरै रोमाञ्चित भए जस्तो छ। मिनीबसको कालो निलो धुवाँ छेल्न घुर्नाले हातले हम्किन थाल्छ। रामाले ओभरटेक गरेर मिनीबसबाट पिछा छुटाउँछ, तैपनि डिजलको गन्ध घुर्नाको नाकैमा धुम्मिरहन्छ। राहत पाउन ऊ बाटोका रुखहरूमा हरियाली खोज्न थाल्छ, तर रुखहरू पनि टिबी लागे झैँ देखिन्छन्। खोक्दा खोक्दै थाकेर घोप्टो परिरहे जस्ता। ऊ आकाशतिर फर्किएर लामो सास भर्छ। भदौरे घामको तक आँखैमा पर्दा पनि झेलिरहन्छ पोल्ने घामलाई। मधेसको गर्भमा सेकिएर सिसौ बनिसकेको उसको शरीरलाई घामले के पोल्नु। रामा भने मोटरसाइकल चलाइराखेको छ। गोङ्गबु चक्रपथ बाटोको छ्याकटे खण्डमा, जहाँ एउटा खाल्डो छल्न पाएको हुँदैन, अर्को खाल्डोमा पाङ्रा जाकिन पुग्छ। टाढैबाट नयाँ बस पार्कको आकाशे पुल देखिन्छ। त्यतैतिरको गल्ली हो उनीहरू छिर्नुपर्ने। झनै हतारो हुन्छ रामालाई, तर एक्सिलेटर बटार्न पाए पो। बस पार्क र होटल लजहरूले गर्दा चक्रपथको यो भागमा मान्छेहरू स्याउँ स्याउती देखिन्छन्। बाह्रमासे हतिया लागे जस्तो। बटुवाहरू चौपाया झैँ ल्याङ ल्याङती बाटो काटिरहन्छन्। मोटरसाइकल विचार पुर्याउँदै चलाउनुपर्छ। आकाशे पुल वरै सुरु हुन्छन् सडक छेउका छाप्रे पसलहरू। छाप्रे पसल सुरु हुनु अगाडि आउँछ एउटा गल्ली। त्यही गल्लीको मुखैमा रामाले मोटरसाइकल रोक्छ। छिर्नुपर्ने गल्लीको बाटो थम्याएर उनीहरू भित्र लाग्छन्। गल्लीभित्र छिर्दा छाप्रे पसलहरूमा घन्किराखेको लोकगीत चर्किन्छ। गाडीको ट्यार्र टुर्र र भिडको हल्लामा लोकगीतको भाका कर्कश सुनिन्छ। हावामा थिग्रिएको मादलको घिन्ताङ भने घुर्नाको कानमा तुङतुङिरहन्छ, तर उसले त्यता ध्यान दिएको छैन। रामाले लगिराखेको बाटोमा घुम्तीहरू सम्झिन खोजिराखेको छ। मेन रोडबाट दायाँ गल्ली छिर्दादेखि नै ऊ चनाखो भइसकेको छ। गल्लीको टुङ्गोमा रहेका सटरहरू उसले याद गर्छ। मोमो पसलको सटरबाट दायाँ मोड्दा उसले मोमो पसललाई निहाल्छ। सोफ मिश्री चपाइराखेका ग्राहकहरू काउन्टरमा झुम्बिएका छन्। लगत्तै अघिभन्दा साँघुरो गल्ली सुरु हुन्छ। कहाँ आइपुगे भनेर उसले खुट्याउन नपाउँदै खुल्ला चौर आइपुग्छ। चौरमा अर्को भवन थडिँदै रहेछ। चौर छिचोलेर थोरै उकालो लागेपछि पहिलाभन्दा फराकिलो बाटोमा उनीहरू आइपुग्छन्। त्यहाँ पनि मेन रोड जत्तिकै पसल र होटलहरू देखिन्छन्। कहाँ हो कहाँ, घुर्ना रुमलिन्छ। पढ्न थाल्छ बरु होटल लजका साइनबोर्डहरू। Gulmeli hotel, Damak lodge, Parasi guest house. हेर्दा सबै उस्तै देखिन्छन्, छुट्टिएका छन् त रङले मात्र। विभिन्न जिल्लाका नामले खुलेका होटल लज र गेस्ट हाउसहरू सबै काठमाडौँ जस्ता देखिन्छन्। 3 देखि 5 आनामा बन्ने गरेका काठमाडौँका कारोबारी खम्बे भवन। रामा भने रुमलिएको छैन। फराकिलो बाटो उक्लेर बायाँपट्टि मोड्छ। पहिलो घुम्ती काट्नासाथ मोटरसाइकल रोक्छ। पारिपट्टि तरकारी बजारको हाट रहेछ। मध्याह्न भएर होला व्यापारीहरू चिसो बोराले तरकारी छोपछाप पारेर फुर्सदिला देखिन्छन्। तिनैमध्ये केही आलुको ढिस्को छेउ तासको खालमा जुटेका छन्। लुम्बिनी सिद्धार्थ होटल। घुर्नाले होर्डिङ बोर्ड पढ्छ अनि आँखा उचालेर होटलको 5 तला गन्छ। मोटरसाइकलबाट ओर्लदा पो घुर्नालाई महसुस हुन्छ, बस्दा बस्दा जिउ त गुइठा भइसकेछ, कक्रक्क परेको। रामाको पनि त्यही हाल भएछ। कालो फुस्रो जिन्स लगाएको रामाले पुट्ठातिरको पाइन्ट तानेर सहज बनाउँछ। हेलमेट नफुकाली पाइन्टबाट गुट्खा झिक्छ। पुरिया च्यातेर पुरै मुखमा हुर्याउँछ। उसलाई थाहा छ घुर्नाले खाँदैन, त्यसैले सोध्दैन पनि। होटलको मोडा कालो सिसाले जडेको छ। बाटोबाट 3-4 भर्याङ उक्लिएर उनीहरू होटल छिर्छन्, कालै सिसाको ढोकाबाट। रिसेप्सनको सोफामा होटलको एउटा पाहुना कोठाको चाबी हल्लाउँदै बसेको छ एक सुरले। रामा र घुर्ना खुरुखुरु भित्र लाग्छन् वास्ता नगरी। रजिस्टर पल्टाइराखेको काउन्टरको केटो पुलुक्क उनीहरूतिर हेर्छ। उनीहरू नअलमली सरासर भित्र लागेको देखेर केटो निश्चिन्त हुन्छ र फेरि घोप्टिन्छ रजिस्टरको धड्डामा। रिसेप्सनबाटै सुरु हुन्छ लामो करिडोर। करिडोर टुङ्गिन्छ डाइनिङ हलमा। रित्तो हल कामदारहरूको स्वरले भ्वाङ भ्वाङती गुन्जिराखेको छ। करिडोर बिचौबिच भर्याङ छ। उनीहरू भर्याङ उक्लिन थाल्छन्। हेलमेट फुकाल्दै रामा अघि अघि लाग्छ, पछि पछि घुर्नाले पछ्याउँछ। भर्याङ उक्लिएर रामा दोस्रो तलामा पुग्छ। दोस्रो तलामा रोकिएर ऊ कोठाहरू सर्र हेर्छ। 200बाट सुरु भएका छन् कोठाका नम्बरहरू। अब चाहिँ ललनसित भेट हुने भयो। माथि उक्लँदा फुलेको सास फुकाउँदै घुर्नाले सोध्छ र कुर्न थाल्छ। ती मध्येबाट कुनै पनि ढोका खोलिन सक्ने छैन। यो चौथो पटक हो घुर्नाको ललन सिंहसितको भेट, जसको सुरुवात भारतको कुनौलीमा भएको थियो।